के त डेडीले फोन गरेर छोरी आइजाऊ यताउति भन्नुहुन्न?
खै बाबाले त्यस्तो बोलाउनुहुन्न, तर मलाई चाहिँ जान मन लाग्छ। मलाई फेरि बाबाहरू जान मन लाग्छ क्या। बाबाले फोनमा कुरा गर्दा कस्तो रुन मन लाग्छ। बाबादेखि टाढा बसिरहेको छु अनि बाबाको याद आउँछ। अनि फेरि आजकल बाबाले त्यो फोन नगरेको पनि एक वर्ष भइगयो।
आफ्नो बाबालाई के भन्नुहुन्छ?
बाबा मलाई लैजानु। हुर्के आमा म फुल भएर तिम्रै बोटमा, पीडा तिम्रो मुटुमा थियो थिएन ओठमा। नरोए आमा धरधरी आज सम्झेर मलाई, बिरानो ठाउँमा बस्ने मन थिएन यो मुटु जलाई।
दर्शक महानुभावहरू, आज तपाईँहरूमा सानो भिडियो ल्याएर आएको छु, तर हेर्न भने नभुल्नुहोला। स्कुलबाट बाटोमा हिँड्दै गर्दाखेरि मैले एकजना नानीलाई भेटाएको। अनि नानी घर कता हो नि?
मेरो घर रोल्पा हो,
ए रोल्पा कुन ठाउँ?
होलेरी।
ए अहिले बसाइ कता?
बस्छ नेपालगञ्जमा।
ए रोल्पाको मान्छे नेपालगञ्ज बस्दै हुनुहुन्छ है।
हजुर।
अनि नेपालगञ्जमा बसेर अनि के पढ्दैछौ?
हजुर, म पढ्दैछु।
तिमी पढ्ने स्कुलको नाम के हो नानी?
म पढ्ने विद्यालयको नाम श्री पाटेश्वरी आधारभूत विद्यालय हो।
ए पाटेश्वरी आधारभूत विद्यालयमा पढ्दै हुनुहुन्छ। कति क्लासमा?
6 कक्षामा।
ए 6 कक्षामा पढ्दैछन् हाम्रो नानी। अनि यसो बाटोमा भेटेको त ठ्याक्कै अनि भिडियो बनाउने मन लाग्यो, त्यही भएर म नानीको भिडियो लगेको छु सानो। अरू बाँकी कुराहरू यो भिडियोको अन्तिमसम्म हेर्नुहोला अनि सबै कुरा थाहा पाउनुहुनेछ है। ल हाम्रो नानीको भिडियो कस्तो छ अनि सबैले माया गरिदिनु होला। उहाँको के छ के कस्तो छ सबै कुराहरू यो भिडियो मार्फत जानकारी पाउनुहुनेछ। नानीले गीत पनि गाउनु हुने रहेछ, खै कस्तो छ सुनौ त।
त्यो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्युमा छोएर हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे। धन्यवाद।
Thank you. अनि योभन्दा अरू कुनै गीत?
छैन क्या। देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सर्कनी सर्कियो, बहिनी झ्यालैमा कठै माया बस्यो र ख्याल ख्यालैमा। पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सर्कनी सर्कियो, बहिनी झ्यालैमा कठै माया बस्यो र ख्याल ख्यालैमा। धन्यवाद।
Thank you. अनि फेरि अर्को एउटा छोट्टै छोट्टैमा है।
दैवले दिएको उपहार हजुर मेरो संसार, रुन नपरोस् तिमी र म रुन नपरोस्, टाढा हुन नपरोस्, मै मरिगए नि माया नमरोस्, ओ मै मरिगए नि माया नमरोस्।
नि माया नमरोस्।
Thank you.
अनि मसँगै एउटा नानी हुनुहुन्छ, उहाँको परिचय उहाँकै मुखबाट सुन्न आतुर हुनुहुन्छ होला, तर सुन्न भने नभुलिनु होला है।
नमस्ते, मेरो नाम अनिसा घर्ती मगर हो। म नेपालगञ्जमा बस्छु।
तिम्रो पुर्ख्यौली घर कुन ठाउँ हो नानु?
मेरो पुर्खौली घर रोल्पा हो।
ए रोल्पा। रोल्पा कुन ठाउँ हो?
रोल्पा होलेरी।
ए रोल्पा होलेरीमा हुनुहुन्छ।
हजुर।
रोल्पामा जन्मिएकी नानी अहिले चाहिँ बसाइ नेपालगञ्जमा। अनि घर परिवार कतिजना हुनुहुन्छ?
घर परिवार हामीहरू सबै मिलाएर 4जना हो, चार नै सरी है, हामी सबै मिलाएर 7जना हो। तर बाबा मम्मीहरू बाहिर हुनुहुन्छ, म चाहिँ अहिले अङ्कल आन्टी घरमा बसेर पढिरहेको छु।
ए अनि बाबा कहाँ कुन ठाउँमा हुनुहुन्छ?
बाबा भक्तपुरमा होसिन्छ।
ए काठमाडौँको भक्तपुरमा हुनुहुन्छ। मम्मी कुन ठाउँ हुनुहुन्छ?
मम्मी हुनुहुन्न,
ए मम्मी कहाँ जानुभयो त?
मम्मी बित्नुभयो।
ए मम्मी बितिसक्नुभयो। ए अनि दाजुभाइ तिम्रो कतिजना हो?
दाजुभाइ त छैन, अनि हामी सबै मिलाएर 5 बहिनी छौँ। दुईवटा दिदीको बिहे भएको अनि अरू बहिनीहरू दिदीसँगै बसिरहन्।
ए, तिम्रो पाँचवटै बहिनी हो?
हजुर।
पाँच बहिनीमा अनि तिमी कुन चाहिँ?
म साइली चाहिँ।
साइली हो?
हजुर।
अनि अरू सबैको विवाह भइसक्यो? दुई बहिनीको बाँकी,
दुईटा दिदीको बिहे भइसक्यो, तिनजना बाँकी छन्।
तिनजना। अनि तिनजना दिदीबहिनीहरू कहाँ हुनुहुन्छ?
साइली चाहिँ, काइली चाहिँ उहाँ दिदी, जेठी दिदीको घरमा छ, अनि कान्छी फेरि बाबासँगै, बाबाले लग्नु भएको छ, त्यो पढाइरहनु भएको छ भक्तपुरमै।
हजुर। ए, अनि तिम्रो दिदीले यो भिडियो हेरिराख्नु भएको छ, अनि तिम्रो डेडीले पनि हेरिराख्नु भएको छ। अनि दिदी र डेडी अरू चिन्ने मान्छेलाई के भन्न चाहनुहुन्छ नानी? सबैलाई सम्झिन चाहनुहुन्छ कि नै?
हजुर, सम्झिन्छु।
भेट नभए पनि सबैलाई सम्झेको छ है।
सम्झिरहेको छु।
ल, यहाँ यसमा धेरै दर्शकहरूले पनि हेर्नुभएको छ, अनि तिम्रो आफन्तजनले पनि हेरिराख्नु भएको छ। के भन्नुहुन्छ? हामीसँग रोल्पा जिल्ला जन्मिएकी एनिसा घरती मगर नानी हुनुहुन्छ।
अनिसा।
उहाँको बुवा चाहिँ काठमाडौँको भक्तपुरमा हुनुहुन्छ भने उहाँको पाँचवटा दिदीबहिनी हो। आमा चाहिँ हुनुहुन्न। अहिले चाहिँ अङ्कल आन्टीको घरमा बसेर के गर्दै हुनुहुन्छ?
पढिरहेको छु।
कतिमा पढ्छौ?
अहिले म 6 कक्षामा।
ए, 6 कक्षामा पढ्छौ।
हजुर।
अनि डेडीसँग बस्ने मन त लाग्छ होला है?
लाग्छ।
ए, अनि मम्मी हुनुहुन्न, मम्मी भइदिएको भए सायद यति टाढा बस्नु पर्थेन होला है। अनि यति टाढा बस्नु पर्थेन होला। अनि डेडीले सायद मम्मीसँगै भएको भए अनि तिमीहरूलाई पनि एकै ठाउँ बसौँ भनेर भन्नुहुन्थ्यो होला है।
भन्नुहुन्थ्यो।
अनि के त डेडीले फोन गरेर छोरी आइजाऊ यताउति भन्नुहुन्न?
खै बाबाले त्यस्तो बोलाउनुहुन्न, तर मलाई चाहिँ जान मन लाग्छ। मलाई फेरि बाबाहरू जान मन लाग्छ क्या। बाबाले फोनमा कुरा गर्दा कस्तो रुन मन लाग्छ। बाबादेखि टाढा बसिरहेको छु, अनि बाबाको याद आउँछ। अनि फेरि आजकल बाबाले त्यो फोन नगरेको पनि 1 वर्ष भइगयो। खै बाबाको फोन पनि लाग्दैन।
ए, फोन पनि लाग्दैन? फोन गर्ने मन छ?
मन कहिलेकाहीँ गरिरहन्छु फोन, तर बाबाको फोन लाग्दैन।
ए, अनि बाबाको धेरै माया लागेको छ। आफ्नो बाबालाई के भन्नुहुन्छ?
बाबा मलाई लैजानु, मलाई यहाँ बस्न मन त त्यति छैन।
अनि हजुरसँग बढी बस्ने मन छ है?
हजुर।
ए, ठिक छ। हजुरको छोरीले हजुरलाई बार बार सम्झिराखेको छ, अनि हजुरले आफ्नो छोरीलाई लिने कोसिस गर्नुहुनेछ भन्ने हामीले आशा गरेको छौँ। हजुर जहाँ हुनुहुन्छ, बुवाको नाम के हो?
शशिराम घरती मगर।
के अरे?
शशिराम घरती मगर।
ए, शशिराम मगरजी, हजुर जहाँ हुनुहुन्छ, हजुरले यो भिडियो हेरिराख्नु भएको छ भने हजुरको छोरीले हजुरप्रति धेरै माया गरेको छ र हजुरसँग बस्न पनि चाहेको छ। अनि हजुरहरूले अनि सम्पर्क राख्नुहोला। उहाँ नेपालगञ्ज बाँकी जिल्लामा उहाँ पनि नानी अङ्कलको घरमा बसेर राम्रोसँग पढिराख्नु भएको छ उसरी त, त्यही पनि बाबाको माया पाए अझै राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। अनि मम्मी भएको भए अझै कति राम्रो हुन्थ्यो है, सायद यस्तो हुन्थेन होला।
हजुर।
अनि के छ त, अब मम्मी नहुँदाखेरि के गर्ने त, बाध्यता भएर यता बस्नु पर्यो है।
हजुर।
अनि कुनै मम्मी भएको भए भनेर यसो सम्झनामा कुनै गीत गाउन सकिन्छ त? आफ्नो दुःखको बारेमा कुनै गीत गाउन सकिन्छ?
गीत त होइन, मलाई कविता चाहिँ आउँछ।
के अरे?
हुर्के आमा म फुल भएर तिम्रै बोटमा, पीडा तिम्रो मुटुमा थियो थिएन ओठमा। नरोए आमा धरधरी आज सम्झेर मलाई, बिरानो ठाउँमा बस्ने मन थिएन यो मुटु जलाई।
Thank you, धन्यवाद। अनि उहाँ आमालाई सम्झेर उहाँले एउटा सानो के अरे कविता भन्नुभएको छ हाम्रो एनिसा नानीले।
कविता।
अब सकिन्छ भने सबैले माया गरिदिनु होला एनिसा नानीलाई है। उहाँ साह्रै दुःखमा हुनुहुन्छ। सकिन्छ भने कुनै सङ्घ संस्था अनि आमा बुवा, आमा त हुनुहुन्न, बुवाले चाहिँ उहाँलाई सपोर्ट गरिदिएको भए अझै राम्रो हुन्थ्यो। सकिन्छ भने हामी पनि सपोर्ट गर्नेछौँ भन्ने भन्छु। र साथै अब म तपाईँहरूमाझ भिडियो चाहिँ ल्याइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूमाझ म रतन बुढा बोल्दैछु। आज नेपालगञ्ज बाँकी जिल्लामा हाम्रो एनिसा घरती मगर नानी हुनुहुन्छ, उहाँको भिडियो राखेको छु। तर यो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। होस् त, धन्यवाद, नमस्कार, नमस्कार।
धन्यवाद।